दर्शकवृन्द, आज 2021 साल चैत महिनाको 9 गते शनिबार। अहिले म उदयपुर जिल्लाको बेलाका नगरपालिका वार्ड नम्बर यो 4 यो लाल बजार नजिक छु र मसँग एकजना जनप्रतिनिधि हुन्छ बसन्त मगर, जो उदयपुर जिल्लाको बेलाका नगरपालिका वार्ड नम्बर 6 को दोहोरिएका वार्ड अध्यक्ष हुन्छ। उहाँ नेकपा एमालेबाट निर्वाचित हुन्छ र उहाँलाई जहिले पनि म निजी बाइकमा देख्छु र यो एउटा खुसीको कुरा पनि हो। यहाँ बसन्त मगरजी हुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सबै जनप्रतिनिधिहरूले यो सरकारी सेतो प्लेटको गाडीहरू कुदाएको देख्छु, तपाईँलाई चाहिँ यो आफ्नै निजी बाइकमा देखेँ। किन तपाईँको सोख हो कि या त यो बाइक सरकारी बाइक चलाउँदाखेरि राज्यलाई घाटा हुन्छ भनेर किन यसरी सरकारी बाइक चाहिँ नचलाउनु भएको?
होइन, हामीले सरकारी बाइक चाहिँ प्रयोग किन नगरे भने हामीले अब पालिकालाई आर्थिक व्यवहार थपिन्छ, हामीले जनतालाई सेवा गर्न हिँडेकोले हामीले आफ्नै पर्सनल बाइकबाटै जनतालाई सेवा दिने हामीले अभिप्रायका साथ हामीले आफ्नै बाइक प्रयोग गरिरहेको
भनेर राम्रो हुन्छ। जस्तै बाइक चढ्नु भनेको, सरकारी बाइक चढ्नु भनेको मैले चाहिँ बुझेको, तपाईँलाई मैले यसो भेटाएर मैले तपाईँलाई एक्कासी के अरे कुराकानी गर्न चाहेँ कि पालिकाको बाइक चढ्नु न नगरपालिकाको गाउँपालिकाको वडाको गाडी चढ्नु भनेको पेट्रोल मात्रै सरकारी खर्च हुने होइन नि त। त्यो कुदाए गाउँठाउँमा कुदिन्छ, मरद सम्भारको लागि पैसा खर्च, त्यो पनि ठुलो खर्च हो नि त।
त्यो पनि
अर्को कुरा आज शनिबार पनि हो, शनिबार पनि जनप्रतिनिधिहरूले कुरा तपाईँहरूले यो खालको जुन सिस्टम बसाउनु भएको छ एकदम मलाई उच्च सम्मान गर्न चाहन्छु। तपाईँ एउटा वडा अध्यक्ष, युवा वडा अध्यक्ष भएको हुनाले, दुई दुईचोटि दोहोरिनु भएको वडा अध्यक्ष भएको हुनाले, अनि यो बेलाका नगरपालिकामा यो सरकारी जम्मा यहाँ 9वटा वडा छ, यो सरकारी गाडी नचढ्ने तपाईँ मात्रै हो कि अरू पनि छन् त्यस्ता?
हाम्रो बेलाका नगरपालिकामा सम्भव त लाग्छ कि अरू वडा अध्यक्षज्यूहरूले पनि केहीले आफ्नै निजी
को को हो त्यो एकजना नाम लिनुपर्दा?
वडा नम्बर 5 को वडा अध्यक्ष दीपक राज रेग्मीले आफ्नै चढ्नु भएको छ र वडा नम्बर 2 को वडा अध्यक्ष प्रेम दाहालले आफ्नै।
उहाँले पनि आफ्नै निजी, अरू उहाँ आफ्नै कुरो छ। अच्छा, यहाँहरूप्रति उच्च सम्मान छ, धेरै धेरै धन्यवाद। म यहाँहरूलाई धन्यवाद, उच्च सम्मान गर्न चाहन्छु कि सरकारी गाडी भनेको अहिले सेवा सुविधा भयो भने त भोलि त आफ्नै निजी गाडी चढ्ने हो, घरमा निजी गाडी थन्काएर चाहिँ सरकारी किन चढ्ने त भन्दा यो त भोलि त एउटा यो सीमित समय 5 वर्षको लागि त तपाईँहरूप्रति उच्च सम्मान गर्न चाहन्छु।
हस्।
उहाँ हुन्छ बेलुका नगरपालिका वार्ड नम्बर 4 6 का वडा अध्यक्ष बसन्त मगरजी। धन्यवाद। म केही यहाँ बाटो खिच्दैछु। हस्, thank you.